दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2083 साल साउन महिनाको 5 गते मंगलबार, यसपसम्म 2026 जुलाई 21 तारिक। यसैगरी आज असार शुक्ल अष्टमी तिथि सँगै आज सूर्य पूजा पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, बालेन सरकारले अगाडि बढाएका भ्रष्टाचारका काण्डहरू कहाँ पुगे त? बालेन र मन्त्रीहरूबीच सहकार्य मिल्न नसक्दा सभापति रवि लामिछानेलाई वार्ता मिलाउन सकस परेको छ। सहकारी ठगी गरेर फरार रहेका जीवी राईको कुरा कता पुग्यो? गृहमा सुधनको कमब्याक भएसँगै भ्रष्टाचारका काण्डहरू खोतलिन थाले। प्रदेशमा नेकपा एमाले र नेपाली काङ्ग्रेसमा भाँडा भैलो भएपछि प्रचण्डलाई दाउ पर्यो। यसबारेमा जानकारी दिनेछौँ। सुकुम्बासी पीडितको समस्या, मिटर ब्याजीको समस्या, सहकारी ठगी, विभिन्न पार्टीहरूमा चलेको भाँडा भैलो, विभिन्न नेताहरूको भाग दौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, भारतमा कक्रोच पार्टीको सक्रियतासँगै मोदी सरकार दबावमा पर्यो, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, बालेन सरकारको काम कारबाही प्रति तपाईको सुझाव सल्लाह के रहेको छ त? कृपया खुलस्त रूपमा तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। जीवी राईलाई खोज्दै 65 दिनदेखि निरन्तर धरनाको प्रसङ्गबाट। सहकारीको अरबौं रकम ठगेर भागेका गीतेन्द्र बाबु राई जीवी खोइ भन्दै सुरु भएको धरना जारी नै रहेको छ। ललितपुरको पुलचोक स्थित सुमेरु बचत तथा ऋण सहकारी संस्थाकी पीडित बचतकर्ता धापा खेलकी 40 वर्षीय रमिला कार्कीले विगत 65औं दिनदेखि धरनालाई निरन्तरता दिएकी हुन्। सरकारलाई आफ्ना माग र गुनासा सुनाउन उनी गत वैशाख 3 गतेदेखि माइतीघर मण्डलाको विस्तारित सडक खण्डमा धरनामा रहेकी छन्। धरना स्थलमा जीवी राई खोइ सरकार, सुमेरु सहकारी सञ्चालकलाई पक्राउ गरेको खोइ सरकार, हामी पीडितको रकम कहिले फिर्ता हुन्छ, हामी सडकमा कति दिन बस्ने, सहकारी ठगलाई कारबाही खोइ सरकार लेखिएका ब्यानर टाँसिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने ग्यालेक्सी टिभीमा काम गर्दाका सहयात्री जीवी विभिन्न सहकारीको दशौं अर्ब रकम हिनामिना गरेर लामो समयदेखि बेपत्ता रहेका छन्। रासोपाको सरकार आए उनलाई पक्राउ गरेर ल्याउने विश्वासमा बसेका पीडितहरू त्यसो हुन नसकेपछि सडकमा उत्रन बाध्य परेको गुनासो गरेका छन्। देशको नेतृत्वमा रहेका प्रम बालेन्द्र शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेबीच बजेट तथा आर्थिक कार्यशैलीलाई लिएर देखिएको मतभेदले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र आन्तरिक तनाव बढाएको बताइएको छ। पार्टीका नेताहरूका अनुसार यही विवाद समाधान गर्न रासोपाका सभापति रवि लामिछाने सक्रिय भएका छन्। विवादको मुख्य कारण वाग्लेले ल्याएको बजेटका केही कर तथा आर्थिक नीतिहरू रहेका छन्। शाहले विशेष गरी शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत क्षेत्रमा कर लगाउने निर्णयप्रति असन्तुष्टि जनाउँदै आएका छन्। उनका अनुसार यस्ता नीतिले सरकारलाई जनतामाझ असहज बनाएको छ। रासोपाका एक सांसदका अनुसार बालेनले बजेटले सरकारको कार्य सम्पादनमा असर परेको भन्दै आफ्नो असन्तुष्टि पार्टी सभापति लामिछाने समक्ष राखेका छन्। बजेटकै कारण जनता सामु अपेक्षा अनुसार काम गर्न नसकिएको बालेनको बुझाइ रहेको छ। कर नीतिप्रति असन्तुष्टि रासोपाका सांसदहरूमा पनि देखिएको छ। शाहले पछिल्ला दिनमा निजी क्षेत्र, उद्योगी व्यवसायी, सेयर कारोबारी, नेपाल राष्ट्र ब्याङ्क, उद्योग वाणिज्य महासंघ, उद्योग परिसंघ, चेम्बर अफ कमर्स, निर्माण व्यवसायी महासंघ र होटेल व्यवसायीसँग उच्च स्तरीय छलफल गरिरहेका छन्। तर ती अधिकांश बैठकमा वाग्लेलाई सहभागी नगराइएको र उनको स्थानमा रासोपाकी सांसद विदुषी राणालाई सहभागी गराइएको बताइएको छ। यही विषयलाई लिएर वाग्ले र सभापति रवि लामिछाने बीच शनिबार धुलीखेलमा भेटवार्ता भएको छ। पार्टीका केही नेताहरूले सरकार र पार्टीबीच प्रभावकारी समन्वयको अभाव रहेको बताएका छन्। सरकारका निर्णयबारे पार्टी नेतृत्व समयमै जानकार नहुने र पार्टीका धारणा सरकारसम्म पनि प्रभावकारी रूपमा नपुग्ने अवस्था देखिएको उनीहरूको भनाइ रहेको छ। युवाहरूको आशा र भरोसाको केन्द्रमा रहेको बालेन सरकारका केही कमी कमजोरीको कारण युवाहरूलाई निराशा बनाएको छ भने यही विषय विपक्षी पार्टीहरू मसला बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 18 वर्षभन्दा कम उमेरका बालबालिकालाई पार्टी सदस्यता वितरण गरेको बारे राष्ट्रिय मानव अधिकार आयोगलाई प्रष्टीकरण दिएको छ। संविधान विपरीत बालबालिकालाई पार्टी सदस्य बनाएको सार्वजनिक आरोप लागेपछि मानव अधिकार आयोगले चासो राख्दै यसबारे वास्तविकताबारे जानकारी गराउन रास्वपालाई पत्र काटेको थियो। आयोगले गत असार 15 गते रास्वपालाई पत्र पठाउँदै त्यसबारे सत्य तथ्य जानकारी दिन भनेको थियो। रास्वपाले आयोगको पत्रको जवाफ पठाएको मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिएका छन्। मानव अधिकार आयोग स्रोतका अनुसार रास्वपाले 18 वर्षभन्दा कम उमेरका 35,257 जना सदस्य रहेको भन्ने विषय वास्तविक सदस्यता अभिलेखमा नभई प्रारम्भिक आवेदन विवरणको आधार मात्र भएकाले उक्त उमेर समूहका व्यक्ति पार्टी सदस्यको भएको भनेर भुलवश प्रतिवेदनमा परेको भन्ने जवाफ आयोगलाई पठाएको छ। नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, बालबालिका सम्बन्धी ऐन तथा अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार 18 वर्षभन्दा कम उमेरका व्यक्तिलाई पार्टी सदस्य बनाउने नीति र अभ्यास आफ्नो पार्टीको नरहेको पनि स्पष्ट पारेको छ। सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीसँग अन्तिम पटक निवेदन माग गरेको छ। राष्ट्रिय भूमि आयोग अन्तर्गत भूमि समस्या समाधान समितिले सूचना जारी गर्दै अन्तिम पटक निवेदन माग गरेको हो। जग्गा प्राप्त गर्न बाँकी रहेका भूमिहीन दलित र सुकुम्बासी तथा बसोबास व्यवस्थापन हुन नसकेका अव्यवस्थित बसोबासीलाई तोकिएको समयभित्र निवेदन दिन आग्रह गरिएको हो। समितिद्वारा प्रकाशित सूचना अनुसार तोकिएका स्थानीय तहभित्रका योग्य नागरिकले समितिले निर्धारण गरेको ढाँचामा निवेदन फारम भरी 4 साउनदेखि 35 दिनभित्र पेश गर्नुपर्नेछ। निवेदन स्थानीय तह अन्तर्गत वडामा तोकिएका स्थानहरूमा खटिएका लगत सङ्कलक मार्फत बुझाउन सकिने समितिले जानकारी दिएको छ। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूको लागि सरकारले स्वीकृत गरेको एकीकृत प्याकेज शीघ्र कार्यान्वयन गर्ने भएको छ। सरकारका सचिवहरूको सोमबार बसेको बैठकले उक्त निर्णय गरेको हो। मन्त्री परिषद बैठकले गत असार 18 गते एकीकृत प्याकेजको व्यवस्था गर्ने निर्णय स्वीकृत गरेको थियो। जेनजी आन्दोलनका शहीद परिवार र घाइतेहरूको लागि नेपाल सरकार मन्त्री परिषदले मिति 2083 3/18मा स्वीकृत गरेको एकीकृत प्याकेजको शीघ्र कार्यान्वयन गर्ने गराउने निर्णयमा भनिएको छ। सरकारले सार्वजनिक बिदाहरूको पुनरावलोकन गृह कार्य थालेको छ। सचिव स्तरीय बैठकले हप्तामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिन थालेपछि हाल कायम सार्वजनिक बिदा धेरै भएको निष्कर्ष निकालिएको छ। ती बिदालाई घटाउने वा परिमार्जन गर्ने सम्बन्धमा अध्ययन गर्न एक उच्च स्तरीय कार्यदल गठन गरिएको छ। गृह मन्त्रालयका सहसचिवको नेतृत्वमा गठित कार्यदलमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, अर्थ मन्त्रालयका प्रतिनिधिलाई समावेश गरिएको छ। सातामा 2 दिन बिदा हुँदा वर्षभरिका अन्य चाडपर्व र दिवसका बिदाले सरकारी कार्यालय धेरै दिन बन्द हुने र यसबाट नागरिक सेवा प्रभावित हुने भन्दै कार्यदलको प्रतिवेदनको आधारमा आगामी वर्षको बिदा क्यालेन्डरमा केही साबिकका बिदाहरू कटौतीको तयारी गरिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद आशिका तामाङले विभिन्न पत्र पत्रिका, सामाजिक सञ्जाल तथा राजनीतिक वृत्तमा आफूसँग सम्बन्धित चेक बाउन्स विषयमा प्रकाशित तथा प्रसारित समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै भरममा नपर्न आग्रह गरेकी छन्। साथै उनले चेक बाउन्सको विषयमा सार्वजनिक सूचनाहरू यथार्थपरक नभएको भन्दै आफू नै पीडित भएको प्रष्टीकरण दिएकी हुन्। यस सम्बन्धमा म स्पष्ट गर्न चाहन्छु कि उक्त विषयमा प्रस्तुत गरिएको सूचना यथार्थपरक होइन। चेक बाउन्सको विषयमा पीडित पक्ष म स्वयं हुँ। सोमबार सामाजिक सञ्जाल फेसबुकमा आशिकाले भनेकी हुन्, मैले प्राप्त गर्नुपर्ने रकम सम्बन्धी चेक अनादर बाउन्स भएको हो, न कि मैले कसैलाई दिनुपर्ने रकमको चेक बाउन्स गरेको हो। उक्त विषयमा आफूले सन् 2024मा सामाजिक सञ्जाल तथा विभिन्न अन्तर्वार्ता मार्फत सार्वजनिक रूपमा आफ्नो धारणा स्पष्ट सकेको बताइन्। पीडित म र पीडक अमेरिका हुनुहुन्छ। वास्तविकता के हो भने सम्बन्धित व्यक्तिले मलाई दिनुपर्ने रकम नतिरेपछि मैले कानुनी प्रक्रिया अनुसार चेक अनादर सम्बन्धी कारबाही अगाडि बढाएको हुँ। भरममा नपर्न आग्रह गर्दछु। चेक अनादर सम्बन्धी मुद्दामा ब्याङ्किङ कानुन अनुसार ब्याङ्कमा 45 दिनको प्रतीक्षा अवधि पूरा गर्नुपर्ने व्यवस्था रहेकाले उक्त अवधिपछि मात्र कानुनी प्रक्रिया औपचारिक रूपमा अगाडि बढ्ने बताइन्। सांसद तामाङले सम्बन्धित पक्षले आफूले तिर्नुपर्ने रकमबाट बच्न विभिन्न माध्यम मार्फत मिडिया ट्रायल गर्ने, मानव अधिकार आयोगसम्म पुगेर आफ्ना दाबी प्रस्तुत गर्ने जस्ता गतिविधि गरेको भन्दै ती दाबीहरू सत्यमा आधारित नभएको स्पष्ट पारेकी हुन्। कहिल्यै बालेन सरकारको आलोचना गरेर नथाकेका श्रम संस्कृति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य हर्कराज राई हर्क साम्पाङले सरकारको गैर जिम्मेवारीपनको कारण संसद र सामाजिक सञ्जाल फेसबुक बीचको अन्तर हराउँदै गएको टिप्पणी गरेका छन्। विराटनगरमा आयोजित पार्टीको महानगर कमिटिको कार्यक्रमलाई सम्बोधन गरेका सांसद साम्पाङले सदनमा उठाइएका गम्भीर राष्ट्रिय मुद्दाहरूमा सरकार लाचार र अनुत्तरदायी बनेको आरोप लगाएका छन्। प्रधानमन्त्री संसदमा नआउने र आए पनि अत्यन्तै कम समय मात्र बसेकोमा आपत्ति जनाए। नेपाल भारत सीमा विवाद जस्तो संवेदनशील विषयमा बालेनले हलुका टिप्पणी गरेको आरोप लगाए। नेपालले भारतको सीमा धेरै ठाउँमा मिचेको छ भनेर थाहा पाएको छु भन्नुहुन्छ बालेनज्यू, अनि कहाँ मिचेको छ त भन्दा उहाँ आउनुहुन्न। 1.5 महिना कराएको, धेरै कराएपछि 20 मिनट जति यसो आएर बस्नुहुन्छ, फेरि गइहाल्नुहुन्छ। यो के खालको तरिका हो? सरकार के रूपमा चलिरहेको छ? देशको आर्थिक अवस्था र विभिन्न क्षेत्रका समस्याप्रति सरकार बेखबर रहेको उनले उल्लेख गरेका छन्। उद्योगपति, व्यापारी, व्यवसायी, निर्माण व्यवसायी, किसान र मजदुरका समस्याबारे संसदमा निरन्तर प्रश्न उठाउँदा पनि सरकारले चित्तबुद्धो उत्तर नदिएको गुनासो गरे। साउन 1 गतेबाट महँगी अत्याधिक बढेको भन्दै उनले शिक्षा, स्वास्थ्य र पेट्रोलियम पदार्थको मूल्य वृद्धिले आम उपभोक्ता मारमा परेको बताए। सरकार प्रति लक्षित गरेका उनले कामभन्दा नाम परिवर्तनमा मात्र सरकार अल्झिएको टिप्पणी गरे। रासोपाले झण्डै 2/3 बहुमत ल्याएको छ, बधाई छ, तर आशातीत काम भएको छैन। कानुन संशोधन गर्नुको साटो मन्त्रालयको नाम परिवर्तन गर्दै बसिरहेको आरोप लगाएका छन्। जापान भ्रमणको क्रममा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले दिएको आक्रामक अभिव्यक्ति विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले काउन्टर दिएका छन्। सांसद सुनारले सामाजिक सञ्जाल मार्फत शाहीको शैक्षिक पृष्ठभूमि र जापान भ्रमणको गतिविधिमाथि व्यङ्ग्य प्रहार गरेका छन्। सांसद सुनारले शाहीलाई लक्षित गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, भारत गएर आधा सिए, जापान गएर आधा पिए, नेपालमा राजाको कुरा, जापान पुगेर गाँजाको कुरा। उनले अगाडि लेखेका छन्, देख्यौ होइन जापानी तरक, यही साथी जाँड खाने र नखानेमा फरक। सुनारको यस प्रहारसँगै सामाजिक सञ्जालमा दुवै पक्षका समर्थक बीच आरोप प्रत्यारोप तीव्र बनेको छ। जापानमै रहेका दुवै सांसद एउटै कार्यक्रममा अतिथि बनेर पुगेको बेला विवादको बीजारोपण भएको थियो। उक्त कार्यक्रममा बोल्दै राप्रपा सांसद शाहीले रासोपा सांसद सुनारमाथि कटाक्ष गर्दै आफूले केवल नमस्कार मात्र नगरी गृहमन्त्रीसँग आँखा जुधाएर र औँला ठडाएर कुरा गर्ने बताएका थिए। आफू विरुद्ध सुनियोजित प्रहार भएको भन्दै आक्रोशित बनेका सांसद शाहीले फेसबुक लाइभ मार्फत आपत्तिजनक शब्दहरूको प्रयोग गरेका थिए। उनले प्रधानमन्त्री बालेन्द्र शाहलाई गजेडीको ग्याङ, गृहमन्त्री सुदन गुरुङलाई टिओबी ग्याङको नायक र रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगको ग्याङ भनेका थिए। साथै रासोपा समर्थकहरूलाई सडक छाप र खरानी ग्याङको उपनाम दिएका थिए। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल विरुद्ध चलाइएको सम्पत्ति शुद्धिकरण मुद्दामा विशेष अदालतले साधारण तारिकमा रिहा गर्न आदेश दिएपछि रासोपाका सांसद ज्वाला सङ्ग्रौलाले असन्तुष्टि व्यक्त गरेकी छन्। पार्टी सभापति रवि लामिछाने 14 महिना जेल बस्नुपर्ने तर विष्णु पौडेल रिहा हुने भन्दै प्रश्न गरिन्। उनले सामाजिक सञ्जाल मार्फत 4 करोड बिगो माग दावी गरिएका रवि लामिछाने बिगो बराबरकै धरौटी तिरेर पनि 14 महिना जेल बस्नुपर्ने बताउँदै उनले भनिन्, 20 करोड 77 लाख बिगो सहित भ्रष्टाचार र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धानमा तानिएका विष्णु पौडेल 22 दिन हिरासत बसेर साधारण तारिकमा रिहा हुने, यस्तै अदालतले कसैलाई बिगो बराबर धरौटी माग्ने तर कसैलाई साधारण तारिकमा छोड्ने भन्दै कानुन सबैलाई एउटै हुनुपर्ने तर्क गरेकी हुन्। नेपाली कांग्रेसका सभापति गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकार चलाउने अधिकार पाए पनि संविधान र लोकतन्त्रमाथि खेलवाड गर्ने अधिकार नपाएको बताएका छन्। प्रजातान्त्रिक विचार समाजले पोखरामा आयोजना गरेको कार्यक्रममा बोलेका सभापति थापाले संविधानमाथि खेलवाड गर्ने कुरा आफूहरूलाई स्वीकार्य नहुने बताएका हुन्। रासोपाले 5 वर्षको लागि सरकार सञ्चालनको म्यान्डेट पाएको छ, त्यहाँभित्र के हुन्छ चासोको विषय छैन। उसले 5 वर्ष सरकार चलाओस् तर प्रजातन्त्रमाथि खेलवाड गर्ने अधिकार पाएको होइन। संविधान र नागरिकको अधिकारको विषयमा खेलवाड गरिए कांग्रेसले विरोध गर्छ। रासोपा ठूलो पार्टी भए पनि देशलाई सम्हाल्ने शक्ति नेपाली कांग्रेस भएको उनको भनाइरहेको छ। अहिले पनि सरकारले उत्ताउलो काम गरेको छ, तर हामी उत्तेजनामा आएर प्रतिक्रिया जनाउन मिल्दैन। अहिले पनि सम्हाल्ने र देशलाई अर्को भड्खालोमा जान नदिने जिम्मेवारी कांग्रेसको हो। उनले संविधान संशोधन हुनै हुँदैन भन्ने आफूहरूको धारणा नरहेको स्पष्ट पारेका छन्। नेपाली कांग्रेस र नेकपा एमाले बीच प्रदेश गठबन्धनमा समस्या उत्पन्न भएपछि नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको सक्रियता बढेको छ। श्रीलङ्काको भ्रमण सकेर स्वदेश फर्किए लगतै प्रचण्डले राजनीतिक संवाद र भेटवार्ता मार्फत सक्रियता बढाएका हुन्। प्रचण्ड आइतबार दिउँसो काठमाडौँ ओर्लिएका थिए। आइतबार साँझ नेकपा एमालेका अध्यक्ष ओलीसँग प्रदेश समीकरणबारे संवाद गरेका थिए। त्यसैगरी सोमबार प्रचण्डले पार्टीका सहसंयोजक माधव कुमार नेपाललाई उनकै निवास कोटेश्वर पुगेर छलफल गरेका छन्। नेता नेपाल केही दिनदेखि रुगा खोकी र सामान्य ज्वरो आएकाले निवासमै आराम गरिरहेका छन्। नेता नेपाललाई भेटेर प्रचण्डले स्वास्थ्य लाभको कामना गर्नुको साथै प्रदेशमा नयाँ सत्ता समीकरणबारे छलफल गरेका छन्। नेकपाका नेताहरूका अनुसार कोटेश्वरको भेटमा प्रचण्ड र नेपालबीच देशको पछिल्लो राजनीतिक अवस्थासहित प्रदेशहरूमा कांग्रेस एमाले बीचको खटपट र उनीहरूले नेकपालाई सरकारमा आउन गरेको आग्रहबारे छलफल गरेको बताइएको छ। 2 वर्ष अघि नेकपा एमाले र नेपाली कांग्रेस बीच केन्द्रसहित प्रदेशमा गठबन्धन बनेको थियो। सोही गठबन्धन अनुसार समय सकिएकाले बाँकी कार्यकाल प्रदेश सरकारको नेतृत्व परिवर्तन गर्नुपर्ने दुवै दलबीच आवाज उठिरहेको छ। सोही अनुसार सुदूरपश्चिममा कांग्रेस नेतृत्वको सरकारले एमालेका मन्त्रीहरूलाई बर्खास्त गरेको अवस्था रहेको छ। ओलीपछि प्रचण्डले कांग्रेसका सभापति गगन थापासँग समेत भेटवार्ता गर्ने तयारी गरिएको बताइएको छ। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले प्रदेशमा कांग्रेसमा प्रतिपक्षमा बस्न तयार रहेको बताएका छन्। जनताको अभिमत भन्दा बाहिर गएर मुख्य दलहरू सरकारकै रहनुपर्छ भन्ने मान्यता कांग्रेसले नराख्ने बताए। सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले बलियो प्रतिपक्ष पनि कायम हुनुपर्छ भन्ने मान्यतामा आफूहरू सचेत रहेको बताए। यद्यपि अन्य दलहरूसँगको सहमतिको विषयलाई कांग्रेसले अन्यथा नसोच्ने बताएका शर्माले पार्टीको 15औं महाधिवेशनमा सबैको सहभागिता हुने बताए। पार्टीका सभापति गगन कुमार थापा सिंगो नेपाली कांग्रेस पार्टीको 15औं महाधिवेशनमा सहभागी बन्ने वातावरण समझदारी बनाएर जानुपर्छ भन्ने र संवाद र छलफलमा जुटेका छौँ, त्यो सकारात्मक ढङ्गले टुङ्गिन्छ भन्ने कुरामा हामी विश्वस्त रहेका छौँ, शर्माको भनाइ रहेको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनताको आवाजलाई तथ्य, तर्क, अध्ययनसहित सशक्त रूपमा संसदमा प्रस्तुत गर्न आफ्ना संघीय सांसदहरूलाई निर्देशन दिएका छन्। ओलीले तथ्यमा आधारित बहस, जनसरोकारका मुद्दाको गहिरो अध्ययन र राष्ट्रिय हितलाई केन्द्रमा राखेर संसदमा प्रभावकारी भूमिका निर्वाह भएमा त्यसले लोकतान्त्रिक अभ्यासलाई थप सशक्त बनाउने विश्वास व्यक्त गरे। बलियो प्रतिपक्ष भनेको केवल सरकारको आलोचना गर्ने शक्ति मात्र होइन, एमाले राजनीतिक अनुभवलाई विज्ञहरूको ज्ञान, अनुसन्धान र बौद्धिक क्षमतासँग जोड्ने हिसाबले यो प्रशिक्षण गरेको छ। जनताको आवाज नीति निर्माण तथ्य र प्रमाणमा आधारित भएर अझ बुलन्द गराउन, सरकार अझ बढी जवाफदेही बनाउन तपाईहरू सक्षम, जिम्मेवार र दूरदर्शी प्रतिपक्षीको नयाँ मानक स्थापित गर्न लाग्नुपर्नेछ। कार्यक्रममा पार्टीका उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादल, उपाध्यक्ष पृथ्वी सुब्बा, महासचिव शङ्कर पोखरेल, संसदीय दलका उपनेता पद्मा कुमारी अर्याल लगायतले प्रशिक्षण दिएका थिए। गोर्खा निर्वाचन क्षेत्र नम्बर 1 का सांसद एवं गृहमन्त्री सुदन गुरुङले आफू प्रत्येक महिना जिल्ला आउने बताएका छन्। गोर्खा नगरपालिका भित्रका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यकर्ताहरूसँगको भेटमा मन्त्री गुरुङले उक्त प्रतिबद्धता जनाएका हुन्। कार्यकर्ताहरूसँग कुराकानी गर्दै गुरुङले भने, मेरो निर्वाचन क्षेत्रका पालिकाहरूमा पुग्ने गरी म प्रत्येक महिना जिल्ला आउनेछु। स्थानीय तहका समस्याहरूलाई नजिकबाट बुझेर तिनको समाधानको लागि पहल गर्नेछु। जनताले दिएको मतको म सधैँ सम्मान गर्छु। तपाईहरूले आफ्ना समस्या र आवश्यकताहरू राख्दै जानुहोला। आफ्नो निर्वाचन क्षेत्रको काम कारबाहीलाई व्यवस्थित बनाउन गोर्खामा सचिवालय स्थापना गर्न लागि समेत उनले जानकारी दिएका छन्। सँगसँगै गृहमन्त्री सुदन गुरुङले कुनै कर्मचारीले 1 रुपियाँ घुस खाएको थाहा पाए आफै एक्सनमा उत्रने चेतावनी दिएका छन्। मेरो मातहतको देशभरिको कुनै कर्मचारीले 1 रुपियाँ मात्र, अझै एक सुका मात्र खाएको थाहा पाए भने म आफै एक्सनमा उत्रन्छु। धेरै पनि चाहिएन, 1 रुपियाँ मात्र खाएको थाहा पाए भने अथवा बिचौलियाहरू यहाँ आएर मिलाउने यताउता गरेको थाहा पाए भने अहिले पब्लिक एकदम जागिरहेका छन्। कति कुरा कसले के बोलिरहेको छ, मोबाइलमा रेकर्डिङ हुन्छन्, यो नागरिकता त्यो मिल्दैन, पैसा दिनुभयो भने म तपाईको काम मिलाइदिन्छु, यस्ता कुराहरू मेरो कानमा पर्यो भने म पर्सनल्ली एक्सन लिनेछु। आफूलाई सुशासनको लागि जिताएर पठाएको भन्दै उनले भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने बताएका छन्। नक्साल स्थित नेपाल बाल संगठनको केन्द्रीय कार्यालयमा रहेको बाल गृहबाट 20 जना बालबालिकाको आकस्मिक उद्धार तथा पुनर्स्थापना गरिएको छ। बाल मन्दिर नक्सालमा रहेका बालबालिका जोखिममा रहेको सूचनाको आधारमा अनुगमन गरी उनीहरूको उद्धार गरिएको छ। महिला, बालबालिका, लैङ्गिक तथा यौनिक अल्पसंख्यक र सामाजिक सुरक्षा मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद, बालबालिका खोज तलास समन्वय केन्द्र 104 र बाल हेल्पलाइन 1018 को टोलीले उद्धार गरेको छ। उद्धार टोलीमा काठमाडौँ महानगरपालिका 1 नम्बर वडा समिति सदस्य, महानगर बाल उद्धार कार्यदल संयोजक, काठमाडौँ महानगर बाल अधिकार समिति सदस्य र प्रहरी वृत्त मालीगाउँका प्रतिनिधिको समेत सहभागिता रहेको थियो। अनुगमनको क्रममा संगठनका पदाधिकारी तथा कर्मचारीहरूसँग बालबालिकाको अवस्थाबारे छलफल गरिएको थियो। बाल मन्दिरको भवनमा आश्रित 108 जना बालबालिका मध्ये बाल मन्दिर परिषदको ढल पसेर भवनमा पानी जमेको पाइएको थियो। स्वास्थ्य तथा संरक्षणका दृष्टिले उच्च जोखिममा देखिएका 15 दिनदेखि 2 वर्षसम्मका 12 बालक र 8 बालिका गरी कुल 20 जना बालबालिकालाई उद्धार गरी अस्थायी संरक्षणको प्रबन्ध गरिएको छ। मोरङको सुन्दर हरैँचा नगरपालिका 10 स्थित सुकुना माध्यमिक विद्यालय माविमा अध्ययनरत छात्राहरूलाई दुर्व्यवहार गरेको आरोपमा विद्यालयका 2 जना शिक्षक र 1 जना सवारी चालकलाई प्रहरीले सोमबार पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुन्दर हरैँचा 10 का 40 वर्षीय प्रदीप भट्टराई, सुन्दर हरैँचा 2 का 30 वर्षीय किशोरलाल गच्छेदार र सुन्दर हरैँचा 12 का 35 वर्षीय अविरल मास्के रहेका छन्। छात्राहरूमाथि दुर्व्यवहार गरेको आरोपमा विद्यार्थीहरूले विरोध प्रदर्शनको तयारी गरेपछि उनीहरूलाई प्रहरीले पक्राउ गरेको छ। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मकेन्द्र कुमार मिश्रका अनुसार पक्राउ पर्ने मध्ये भट्टराई सोही विद्यालयका सवारी चालक तथा गच्छेदार र मास्के शिक्षक हुन्। प्रहरीका अनुसार विद्यालयका केही छात्रलाई मोबाइल मार्फत व्यक्तिगत गलत सन्देश म्यासेज पठाउने, परीक्षामा उत्तीर्ण गराइदिने आश्वासन दिने तथा अमर्यादित व्यवहार गरेको जानकारीमा आएपछि शिक्षक र सवारी चालकलाई पक्राउ गरिएको छ। छात्राहरूमाथि यौनजन्य दुर्व्यवहार समेत हुन सक्ने आशंका गर्दै प्रहरीले अनुसन्धानको दायरा फराकिलो पारेको छ। डीएसपी मिश्रले घटनाको अनुसन्धान जारी रहेको बताएका छन्।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले कपडाको आकारमा सिलिकनमा मिसाएर ल्याइएको 4 किलो 258 ग्राम तरल कोकिन सहित दुईजना विदेशी महिलालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा एकजना कोलम्बियन र अर्का एक भारतीय नागरिक रहेका छन्। हवाई मार्ग हुँदै नेपाल आउने शङ्कास्पद विदेशी नागरिकहरूको निगरानी गर्ने क्रममा ब्युरोको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। ब्युरोका अनुसार गत असार 31 गते कतार एयरवेजको उडान नम्बर QR 646 मार्फत कोलम्बियाबाट दोहा हुँदै काठमाडौँ आएकी 62 वर्षीय कोलम्बियन नागरिक योनेथ गार्जन कोइसेडोलाई काठमाडौँको ठमेलबाट पक्राउ गरिएको हो। अनुसन्धानकै क्रममा उक्त कोकिन बुझ्न भारतको मणिपुरबाट काठमाडौँ आएकी 37 वर्षीय भारतीय नागरिक रेबेका पुल्लेलाई पनि प्रहरीले पक्राउ गरेको छ। उनलाई साउन 3 गते पक्राउ गरिएको र हाल दुवैजनामाथि ब्युरोबाट आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। लागु औषध तस्करहरूले नेपालमा कोकिन भित्राउन अपनाएको यो शैलीलाई प्रहरीले निकै नौलो मानेको छ। ब्युरोका सहप्रवक्ता एवं प्रहरी नायब उपरीक्षक जीवन निरौलाका अनुसार अन्य मुलुकबाट नेपालमा कोकिन लुकाई ल्याएको अहिलेसम्मको ट्रेन्ड हेर्दा यो नवीनतम विधि हो। लिक्विड कोकिनलाई सिलिकनसँग मिश्रण गरी कपडाको आकार र साइजमा तयार पारी ल्याइएको यो लुकाउने नयाँ विधि भएको खुलेको छ। भक्तपुर नगरपालिका 1 दुधपाटी स्थित लुम्बिनी गेस्ट हाउसमा बसेकी एक युवतीको मृत्यु भएको छ। दोलखाको भीमेश्वर 9 खरीढुङ्गा घर भई हाल चाँगुनारायण 9 बस्ने 18 वर्षीय सलिना श्रेष्ठको मृत्यु भएको खुलेको छ। उनी सोमबार करिब 3 बजे गेस्ट हाउस पछाडि लडिरहेको अवस्थामा फेला परेकी थिइन्। खबर प्राप्त हुन साथै प्रहरी प्रभाग दुधपाटीको टोली घटनास्थलमा पुगेको थियो। प्रहरीले भक्तपुर अस्पताल पुर्याएको र उपचारको क्रममा चिकित्सकले उनलाई मृत घोषणा गरेका हुन्। गेस्ट हाउसका एक कर्मचारीले दिएको जानकारी अनुसार आइतबार राति करिब 10 बजे उनीसहित 5 जना आएका थिए। दुईवटा कोठा लिएर बसेका उनीहरूले मदिरा सेवन गरेको र कोठामा होहल्ला समेत गरेका हुन्। उनीसँगै बसेका दुईजना पुरुष र दुईजना महिलालाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक दीपक कुमार कार्कीले जानकारी दिएका छन्। पक्राउ परेका सबै 23 वर्ष मुनिका युवा रहेका छन्। उनीहरूले ग्यादरिङ गरेका र राति कति बेला सलिना झ्यालबाट तल खसिन् भन्ने थाहा नपाएको बयान दिएका छन्। तर प्रहरीले घटना शङ्कास्पद रहेको बताएको छ। प्रहरी नायब उपरीक्षक कार्कीले बताए अनुसार शव भक्तपुर अस्पतालमा पोस्टमार्टमको लागि पुर्याइएको छ। रिपोर्टले अनुसन्धान अगाडि बढाउन थप मद्दत पुग्ने बुझिएको छ। वर्षातको समयमा खेतमा काम गर्दा आँखामा चोटपटक र हिलो पर्ने भन्दै चिकित्सकहरूले आँखा जोगाएर काम गर्न सुझाव दिएका छन्। भरतपुर आँखा अस्पतालमा अहिले दैनिक आउने बिरामी मध्ये 30% हाराहारी त्यस्ता बिरामी आउन थालेको भन्दै पुष्पा गिरी श्रेष्ठले नेपाल नेत्र ज्योति सङ्घ भरतपुरबाट सञ्चालित भरतपुर आँखा अस्पताल सहित मातहतका सेकेन्डरी अस्पताल, सर्जिकल सेन्टर र उपचार केन्द्रमा आउने बिरामीमा समस्या देखिएको बताइएको छ। दैनिक 1500 हाराहारी बिरामी बाहिरङ्ग सेवा लिन अस्पताल र मातहतका केन्द्रहरूमा आउने गरेका छन्। मुख्य रूपमा धानको लागि खेत तयार गर्दा र रोप्दा हिलो आँखामा पसेर आउने बिरामी रहेका छन्। त्यस्तै हिलो परेको टाउकोमा पानी पर्दा आँखामा छिरेर समस्या हुने गरेको छ। हिलो छिरेको आँखालाई मिचेपछि नानीमा संक्रमण भएर बिरामीहरू आउने गरेकाले सजग रहन आग्रह गरिएको छ। नेपाल र भारत बीचको पारवहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात गरिएका मालसामान बोकेर कोलकाताबाट हिँडेको पहिलो कार्गो रेल 3 दिनपछि विराटनगर स्थित एकीकृत जाँच चौकी आइसिपीको नेपाल कस्टम यार्डमा आइपुगेको छ। भारतीय रेलवे मार्फत सिधै विराटनगर भन्सारसम्म कार्गो रेल आइपुगेसँगै पूर्वी नेपालका उद्योगी तथा व्यवसायीहरूमा नयाँ उत्साह थपिएको छ। पहिलो यात्रामा स्वस्तिक आयल इन्डस्ट्रिजका लागि आयात गरिएको कच्चा पदार्थ बोकेको 40 फिट क्षमताका 40वटा कन्टेनरहरू विराटनगर आइपुगेका छन्। ढुवानीको पूर्ण सुरक्षा र पारदर्शिताको लागि सबै कन्टेनरहरूमा आधुनिक इलेक्ट्रोनिक कार्गो ट्र्याकिङ सिस्टम जडान गरिएको छ। यो सेवा पूर्ण रूपमा सञ्चालनमा आउँदा एक पटकमा 45वटासम्म ठूला कन्टेनरहरू रेल मार्फत सिधै विराटनगर ल्याउन सकिने बताइएको छ।
भारतको नयाँ दिल्लीमा ककरोच जनता पार्टी सीजेपीको मार्च पास नजिकिएपछि संसद भवन अगाडि सुरक्षा बढाइएको छ। सोमबार सुरु भएको चलो संसद मार्च पास संसद भवन नजिक पुगेपछि सुरक्षा बढाइएको छ। प्रदर्शनकारीहरूले संसद भवन नजिकै पुगेर ब्यारिकेड तोड्न खोजेपछि प्रहरीले अश्रु ग्यास प्रहार गर्नुको साथै लाठीचार्ज समेत गरेको थियो। त्यस लगतै आन्दोलन झनै हिंसामा परिणत भएको छ। सोमबारबाट सुरु भएको मनसुन अधिवेशन चलिरहँदा बाहिर प्रदर्शनकारीहरू मार्च पास गरिरहेका थिए। लगतै बैठक पनि स्थगित भएको छ। यसैबीच प्रधानमन्त्री नरेन्द्र मोदीले पनि संसद भवन छोडेको जनाइएको छ। अब जाँदा जाँदै मौसम सम्बन्धी जानकारी। जल तथा मौसम विज्ञान विभागले भोलि बुधबारदेखि वर्षा क्रमशः कम हुँदै जाने जानकारी दिएको छ। विभागले हाल देशभर मनसुनी वायुको प्रभाव रहेको र मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा उत्तरतर्फ रहेकाले वर्षा भइरहेको जानकारी दिएको छ। विभागका वरिष्ठ मौसमविद मिनकुमार आचार्यका अनुसार देशका विभिन्न स्थानमा वर्षा भए पनि भोलि बुधबारदेखि वर्षा क्रमशः कम हुँदै जाने जानकारी दिएका हुन्। आज कोशी, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका धेरै स्थान तथा मध्य प्रदेशका केही स्थानमा मध्यम वर्षा हुन सक्ने विभागले जनाएको छ। बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।